दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा हार्दिक स्वागत छ। म संगीता अधिकारी। आजको सटिक विचारमा हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैन सिंह महरसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सुशासन, विकास निर्माण र कांग्रेसको आन्तरिक पार्टीमा भएका सवालका विषयमा कुराकानी गर्नेछौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अन्य पार्टीका दल, राजनीतिक दलहरूलाई कांग्रेसले चाहिँ गठबन्धनका नाममा बोकेर हिँडिरहने हो?
हामी गठबन्धन बनाउनु पर्ने कुनै परिस्थितिमा बाध्यतापूर्ण अवस्थामा पुग्यौँ। अब गठबन्धन गर्ने नगर्ने विषयमा आजभन्दा एक वर्ष अगाडि, त्योभन्दा अगाडि केन्द्रीय समितिमा छलफल भएको थियो। केही गर्ने केही नगर्ने भन्ने विषयमा केन्द्रित थिए आवाजहरू। यद्यपि गठबन्धनमा गइसके पछाडि र जसरी गठबन्धन पछि आएको रिजल्टको परिणामस्वरूप बन्नुपर्ने जो सरकार थियो त्यसमा पनि समस्या आइसकेपछि फेरि त्यसको अझ नयाँ एक्सर्साइज गएर नयाँ अभ्यास गरेर यो अवस्थामा पुगेको सन्दर्भ भएको कारणले गठबन्धन आजको पनि गठबन्धन बाध्यात्मक अवस्था हो। नेपालको संविधानले दुईटा कुरा, पहिलो कुरा संसद विघटनको कुनै कल्पना गरेको छैन, सामान्यतया संसद विघटनको कल्पना गरेको छैन। त्यसो हो भने सरकार त बनाउनु पर्ने भयो र संविधानले अर्को स्थिति हामीलाई समानुपातिक समावेशी प्रणालीमा जान्न बाध्य बनाइसकेपछि हाम्रो संसदीय बनावटमा बहुमत कसैको पनि आउन सक्ने अवस्था सामान्य तौरले छैन। यी दुईटा आधारहरूलाई ख्याल राखेर हामीले गठबन्धनमा जानु परेको छ। यहाँले भनेको सन्दर्भमा केही कुराहरू पछिल्लो पटक सरकारका जनताका प्रति, जनताका सेवा प्रवाहका प्रति समस्याहरू छन्। एक दुईटा भ्रष्टाचारको केसमा सरकार द्रुत गतिले अगाडि बढ्न अभ्यास गरेको कि भन्ने देखिए पनि पूर्वाग्रही ढङ्गले पनि सरकार प्रस्तुत भएको देखियो र यही बिचमा जनताका दैनिक जनजीवनका समस्यादेखि लिएर डेङ्गुको यत्रो समस्या छ, लम्पी स्किनको जनावरहरूको रोगको महामारीको समस्या छ, बाटाघाटा अत्यन्तै अवरुद्ध भएको अवस्था छ, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको सम्बन्धको सवाल छ र धेरै यावत समस्याहरूका बिचमा पनि सरकार जुन गतिले अगाडि बढ्नु पर्थ्यो त्यो नगरेको अनुभूति हामीलाई पनि भएको छ। तर पनि केही हदसम्म गठबन्धनको स्पिरिट र जनताको भावनाको टोटल खिलाफमा नजान्जेलसम्म सरकारलाई गठबन्धनकै स्वरूप दिएर जान हामी परिस्थितिजन्य भएर बाध्यात्मक अवस्थामै छौँ।
नेपाली कांग्रेस पार्टी विधि विधानमा चल्ने पार्टी हो अथवा सभापतिको तजबिजमा? किन विधान चाहिँ तपाईँको लागू हुँदैन पार्टीमा?
नेपाली कांग्रेस पार्टीको वैधानिक तौरले हरेक व्यक्ति र हरेक पदाधिकारीको जिम्मेवारीको स्थिति स्थान तय गरेको छ। क्रियाशील सदस्यको जिम्मेवारी के हुन्छ, वडाको अध्यक्षको के हुन्छ, वडाका पदाधिकारीको के हुन्छ र त्यहाँदेखि लिएर माथि केन्द्रसम्मको पदाधिकारीको जिम्मेवारी के हुन्छ भन्ने नेपाली कांग्रेसले विधानले वैधानिक रूपले व्यवस्था गरेको छ। तर हामी व्यक्तिगत मनोकांक्षा पूर्ति गर्ने सवालमा कहिलेकाहीँ वडाले पनि उल्लङ्घन गर्ने, कहिलेकाहीँ केन्द्रका पदाधिकारीले पनि गर्ने, हुँदा हुँदा कहिलेकाहीँ सभापतिको हातबाट पनि त्यो भइरहने। संस्थाभन्दा व्यक्ति बलियो बनाउने प्रयत्नमा हामी गइरहेको कारणले हाम्रा भित्र पदाधिकारीहरूले नै विधान उल्लङ्घन गरेका पर्याप्त उदाहरणहरू छन्। सभापतिको हातबाट विधान उल्लङ्घन भएको स्थिति छ। भनेको नेपाली कांग्रेसको विधानअनुसार पार्टी गतिशील, पार्टीले वैधानिक जो व्यवस्था छ त्यो अनुसार अगाडि जान सकेका स्थिति छैन। तर पनि अस्तिको केन्द्रीय समितिको सम्पन्न बैठकले हामीले यो 15 गतेभित्रै के काम गर्ने भनेका छौँ। मङ्सिरमा हामीले चाहिँ महासमितिको बैठकलाई नीति महाधिवेशनको स्थितिमा लैजाने गरी हामीले केही निर्णय गर्ने, नेपाली कांग्रेसको आगामी डेस्टिनेसन, आगामी उसको बाटो तय गर्ने हामीले एउटा योजना बनाएका छौँ र केही दगुर्ने अभ्यासमा छौँ। अब फेरि हामी प्रजातान्त्रिक व्यवस्थामा विश्वास राख्ने भएका कारणले गल्ती कमजोरी हुने कुरा प्रजातन्त्रमा हुन्छ, तर त्यसलाई नदोहोर्ने दिने, गल्तीले सजाय पाउने त्यो कुरा चाहिँ जरुरी हो।
किन पार्टीभित्र तपाईँले पदाधिकारीले नै यता उल्लङ्घन गरिरहेको घटना सुनाइरहनु भएको छ? यति धेरै तिक्तता किन पार्टीभित्र?
व्यक्ति बलियो हुने प्रयत्नका कारण संस्थालाई बलियो बनाउने सवालमा अगाडि नबढिकन तपाईँले पनि व्यक्तिगत बलियो हुनु पर्यो, म पनि व्यक्ति बलियो हुनु पर्यो। संस्थालाई पर राखेका कारणले व्यक्ति बलियो हुँदाखेरि त द्वन्द्व भइहाल्छ, विधान कुल्चिन्छ। व्यक्ति बलियो हुने कारणले 165वटा निर्वाचन क्षेत्रमा 5 जनाले अरू उम्मेदवारको जमानत पनि जब्त गरेर जित्यो। 160वटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले पराजयको सामना गर्नु पर्यो, पराजित हुनु पर्यो भनेपछि नेपाली काङ्ग्रेस पार्टीको त डेस्टिनेसन, त्यसको उद्देश्य त पूर्ति त हुँदैन। तर हामी त्यसमा लागेका छौँ। हामी 5 जना भए पनि जित्नु, हामी जित्नुपर्छ, हामी बलियो हुनुपर्छ, हामी पार्टीभित्र स्थापित हुनुपर्छ, संसदीय राजनीतिमा हुनुपर्छ, सामाजिक रूपमा हुनुपर्छ, पार्टीकै खिलाफमा बोलेर भए पनि मेरो चाहिँ वर्चस्व कायम हुनुपर्छ भन्ने प्रयत्नमा लागेका छौँ। संस्थालाई इन्स्टिट्युसन बनाउने कुरा हो। संस्था बलियो बनायो भने भोलि तपाईँ पनि त्यो पार्टीमा जुनसुकै ठाउँमा पनि काम गर्न सक्नुहुने भयो, म पनि सक्ने भएँ। नत्र बलियो जो छ, जो बलियो छ त्यही स्थापित हुने भयो नि।
तपाईँ विद्यार्थी आन्दोलनको सशक्त योद्धा पनि हुनुहुन्छ, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ होइन? तपाईँहरूलाई, तपाईँको एजलाई युवा नेता भन्ने कि अथवा शेरबहादुर दाई भनेर बोलिन्छ नि, यो किन बोलिन्छ? तपाईँहरू युवा नेता भइकन कहिलेसम्म चाहिँ पुस्तान्तरण हुन्छ?
हाम्रो पुस्ता युवा पुस्ता होइन, उमेरले पनि होइन, अझ हाम्रो पुस्ता जिम्मेवारीले पनि युवा पुस्ता होइन। 4-4 पटक सांसद हुनुहुन्छ, 5 पटक केन्द्रीय सदस्य जित्नु भएको छ। तपाईँले जिताएको पार्टी, मैले जिताएको पार्टी, म जितेको पार्टी 20-25 वर्षसम्म काम गरेर त्यो पार्टीको अवस्था यस्तो छ। संसदीय राजनीतिबाट हामीले बनाएको संसद र उसले बनाएको सरकारले गरेको काम कर्तव्यले बनाएको देश यस्तो छ। त्यसकारण हामी दुईटै आधारमा युवा होइनौँ। जिम्मेवारीका आधारमा पनि धेरै पटक पटक जिम्मेवारी पाइसक्यौँ, उमेरका आधारले पनि हामी युवा होइनौँ। तर नेपाली काङ्ग्रेस पार्टीमा 4वटा पुस्ता, हिजोसम्म त 3टा पुस्ता मात्रै थियो, अब 4वटा पुस्ता छ। राणाकालमा हजुरबाले आन्दोलन गरेको पुस्ता छ, बाको पुस्ता छ, पञ्चायतमा प्रजातन्त्रमा हामीहरूको पुस्ता छ। अब हाम्रो छोराहरूको उमेरको पुस्ताहरू पनि आइसक्यो। 20 देखि 30 वर्षको युवा लक्का जवान जो देशलाई अहिले चाहिँ चन्द्रमामा चन्द्रयान भारतले पठाएको पनि हेरेको छ र उसँगैको साथी गएर त्यहाँ काम पनि गरेको छ। त्यो त्यस्तो किसिमको त्यो प्रविधियुक्त युवा, नयाँ ज्ञानले भरिपूर्ण युवा पनि आएको कारणले यी 4वटा जेनेरेसनको हामीले चाहिँ यसको समायोजन गर्नुपर्ने हामी बाध्यात्मक अवस्थामा छौँ। नेपाली काङ्ग्रेस त्योभन्दा बाहिर जान सक्दैन। पुरानाहरूको अनुभव, नयाँको जोस र सिपलाई हामीले एक ठाउँमा ल्याएर यसलाई द्रुत गतिमा अगाडि बढायौँ भनेपछि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो हाम्रो कन्सेप्ट छ, त्यो नेपाली काङ्ग्रेसको जो एउटा विचार छ, त्यो कार्यान्वयन हुन सक्छ। त्यस कारणले हामी नेपालको विधान, संविधान, कानुन अनुसार पनि उमेरले युवा होइनौँ, अवसर प्राप्तिका हिसाबले पनि होइनौँ। तर बाध्यात्मक अवस्था यस्तो छ कि हामीले 4वटा पुस्तालाई सँगसँगै लैजानुको विकल्प हाम्रो अगाडि चाहिँ छैन।
केन्द्रीय समिति बैठकमा पुस्तान्तरण हस्तान्तरण भनेर बैठक बस्छ, तर केन्द्रीय समिति बैठकले यसलाई ग्रहण गर्न नसक्नुको कारण चाहिँ के हो त?
नेपाली काङ्ग्रेस पार्टीभित्रको इन्टरनल जो अपोजिसन छ नि, पहिलो कुरा त त्यो कमजोर छ, त्यसको आवाज बढी बुलन्द हुन सकेका छैन, अथवा हो कि अथवा त्यसलाई विश्वास गर्न नसकेको हो। हिजो रामचन्द्रहरू हुनुहुन्थ्यो, अहिलेको सभापति आदरणीय पार्टी सभापति हुनुहुन्थ्यो शेरबहादुर देउवा, अनि रामचन्द्र पौडेलले त्यसका खिलाफमा बोल्नुहुन्थ्यो, होइन प्रोसेस अगाडि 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 बढाउनुपर्छ भन्नुहुन्थ्यो, अरू थुप्रै नेताहरूले साथ सहयोग दिन्थे। तर आज त्यो अवस्था छैन। आज चाहिँ सानो आवाज कहीँनिर आए पनि आज पार्टीको इन्टरनल जो भित्रको प्रतिपक्षी छ, फरक विचार जो जसले विधानको कुरा गर्नुपर्ने हो, जसले संविधानको कुरा गर्नुपर्ने हो, त्यो सानो आवाज र त्यसले राम्रोसँग काम गर्न नसकेका कारणले पार्टीको जसलाई यहाँले संस्थापन पक्ष भन्नुहुन्छ, जो मेन स्पिरिट भन्नुहुन्छ, उसको छायामा परेको छ र यसले सन्तुलन कायम गर्न सकेका छैन। त्यसकारण यहाँले जति देखिराख्नु भएको छ समस्या, त्यसकारण समस्या आएको।
तपाईँ विद्यार्थी आन्दोलन हुँदै गर्दा मैले अघि पनि भने केन्द्रीय पदाधिकारी समेतको हुनुहुन्छ होइन? अहिले पनि नेविसम्म कति धेरै आन्दोलन छन्, विद्यार्थीहरूले उत्तिकै आवाज उठाइरहेका छन्, किन सम्बोधन हुँदैनन् विद्यार्थीहरू, किन नेता गनिँदैनन् उनीहरूलाई चाहिँ, तिनीहरूको माग सम्बोधन हुँदैन, कहिले कहिले हुन्छ त?
अगाडि भनिसकेँ नि त मैले, संविधान अनुसार विधान अनुसार संस्थालाई बलियो बनाउनु भयो भने पो अगाडि बढ्ने भयो। एउटा व्यक्ति बन्नका लागि हामी संविधान, कानुन, नीति नियम जम्मै तोडेर लाग्ने भइसकेपछि त बन्दैन नि। यसको त सफल कुरा भनेको के हो कि महाधिवेशन हो।
महाधिवेशनका माध्यमले नेतृत्व छनौट भयो भनेपछि कुनै पनि नेविसङ्घ मात्रै होइन, कुनै पनि काङ्ग्रेसको भारतीय संस्था आज 10, 12, 13, 14, 15 वर्ष भइसक्यो नि त महाधिवेशन नभएको हो। त्यसको उपचार राम्रो काम गर्नेलाई अवार्ड हुने, गलत गर्नेले नजित्ने र एउटा डेमोक्रेटिक एक्सर्साइज, प्रजातान्त्रिक अभ्यास पनि त्यही हो, त्यो महाधिवेशन हो। अब महाधिवेशन गर्नका लागि पार्टीका नेताहरू, पार्टीका पदाधिकारीहरू, पार्टीका शीर्ष नेतृत्वहरू लाग्नुहुन्न। अनि हामी पनि हामीले कहीँ पाइहाल्छौँ कि भनेर निर्वाचित भएको संस्थालाई भत्काउने, अनि म पो कहीँ त्यहाँ गइहाल्छु कि भनेर हजारौँ मान्छेले विश्वास राखेर दौडिने, बनेको जो निर्वाचित कमिटी हो त्यसलाई फाल्न लाग्ने, लास्टमा अब हजारमा म पनि पर्छु भन्ने इच्छा हुन्छ, ऊ पर्दैन अनि उसले विरोध गर्छ, त्यसको खासै तात्विक अर्थ छैन। तर अहिलेको यहाँले नेपाल विद्यार्थी सङ्घको जो कुरा उठाउनु भएको छ, मैले पार्टीको भाती संस्थामा दशौँ वर्ष काम गरेका साथीहरू छन्, सङ्घर्ष गरेका साथीहरू छन्, यसकारण केन्द्रीय समिति ठुलो आकारको बनाउनु पर्छ भनेर विगत 3 वर्षसम्म मैले आवाज उठाउँदै आएँ। एक्लै व्यक्ति मात्रै हो म उठाउने। पछि कालान्तरमा आएर अहिले कम्तीमा मेरो माग सम्बोधन भएको छ। यो मेरो माग किनकि विद्यार्थीको माग हो, तरुणको माग हो, महिला सङ्घको माग हो। धेरै काम गरेका साथीहरूलाई जिम्मेवार विहीन बनाउने अनि पार्टीका केन्द्रीय नेताहरूलाई सबै
पार्टी कार्यालय सानेपामा त विद्यार्थीको नारा जुलुस सहितको नारा देखिन्छ।
पार्टीका नेताहरूलाई सबै अवसरहरू चाहिने कुरा हुँदैन भनेर मैले कुरा राखेँ र आज एउटा स्थितिमा आएको छ। अब यो नारा जुलुस त हाम्रो प्रजातान्त्रिक अभ्यासभित्र नै पर्छ। आफूलाई मन लागेन भने आफ्नो कुरा प्रोटेस्ट गर्न पाउने नैसर्गिक अधिकार हो, त्यसको पनि सुनाइ हुन्छ।
जनताहरू सरकारप्रति किन यति धेरै आक्रोशित छन्? तपाईँलाई सरकारको कामकाज चाहिँ कस्तो लाग्छ?
खास गरी नेकपाको सरकार निर्माण भएदेखि, योभन्दा अगाडिको इलेक्सन पछाडि नेकपाको सरकार जब निर्माण भयो, त्यसले राज्यको सम्पूर्ण शक्ति पार्टी केन्द्रित बनायो, राज्य नियन्त्रणमा राख्यो। सरकार त नेकपाको हुन सक्थ्यो, तर राज्य नै नेकपाको एउटा कम्युनिस्टीकरणतर्फ लाग्यो। तपाईँले यहाँ जुलुस गर्न पाउनु, नाग्लेभारी जुलुसका लागि छुट्यायो। विभिन्न काण्डहरू, मैले त काण्डै काण्ड पुस्तक पनि लेखेँ, हजारौँ काण्डको विरासतमा ओम्नीदेखि लिएर व्हाइट बडीदेखि लिएर कति कति काण्डै काण्डमा सरकार गयो, प्रिन्टिङ प्रेसमा सरकार गयो, प्रेसको अधिकार नियन्त्रण गर्न सरकार लाग्यो, अदालतमाथि सरकारले धावा बोल्यो। मतलब यावत कुराहरू समस्याग्रस्त बनाउँदै जनताको जनजीविका, जसका लागि राजनीतिको उद्देश्य भनेको जनताका पक्षमा काम गर्ने, जनताको भर्डिक्ट सुन्ने हो, तर त्यतातर्फ नलागिकन कार्यकर्ताको उद्देश्य अनुसार सरकार चल्न थाल्यो। त्यहाँदेखि आजसम्म त्यो आवाज अहिले पनि शिथिल भएको छैन। त्यति बेलादेखि जुन एउटा स्थिति निर्माण भएको थियो, जनता केन्द्रित होइन कि कार्यकर्ता केन्द्रित, आजका दिनसम्म पनि त्यो जनतामा अझै पनि विश्वास छैन कि सरकारले मेरो लागि काम गरिरहेछ, सरकार त आफ्ना कार्यकर्ताको लागि काम गरिरहेछ, मेरो पक्षमै छैन सरकार, कहाँ जनतालाई काम गरिरहेछ भनेर सुनिरहेछ। भ्रष्टाचारका यत्रा घटनाहरू यहाँले सुनिराख्नु भएको छ, पछिल्लो पटक मात्रै 101 रेगुलर यहाँले सुनिराख्नु भएको छ। भनिसकेपछि सरकारका प्रति जनताको विश्वास जाग्ने भनेको त सरकारका पक्षमा, सरकारले जनताका पक्षमा काम गर्दैछ भन्ने जनतालाई आभास भएपछि पो हो। त्यो आजसम्म सरकारको जनतालाई विश्वास दिलाउन सकिएको छैन। सरकारले राम्रो गर्छ, यो मेरो सरकार हो, यो मेरो अभिभावक हो, यो मेरा लागि मात्रै काम गर्छ भन्ने विश्वास जगाउन गाह्रो भइरहेछ।
गर्नुपर्ने चाहिँ के थियो सरकारले? तपाईँहरू आरोप मात्रै लाग्ने हो कि यो गर्नु पर्थ्यो भने एजेन्डाहरू दिने, नीति निर्माण तय गर्ने, सुशासनको पक्षमा वकालत गर्ने, तपाईँहरूले के काम गर्नुभयो?
सामान्यतया यहाँले भने जस्तै सुशासनको पक्षमा, अब भ्रष्टाचार नियन्त्रणको पक्षमा, रोग व्याधि नियन्त्रणको पक्षमा, जनताका प्रजातान्त्रिक हक अधिकारको संरक्षणको पक्षमा, स्वास्थ्य, शिक्षा, खानेपानी, मोटर बाटो जति छ यसको सुसञ्चालनको पक्षमा सरकारले काम गर्नुपर्ने हो। अलिकति सरकार अहिले ड्रिल आउट हुँदै हो कि भन्ने महसुस भइरहेको छ। यतिसम्म कि बडो इन्ट्रेस्टिङ कुरा सुने मैले, हो कि होइन थाहा छैन, यतिको सुन पनि यो यतिको परिणाममा सुन आउँदैछ भनेर कसै विदेशीले प्रधानमन्त्रीलाई भनेर अनि सुन पक्रियो भन्ने कुरा त बडो इन्ट्रेस्टिङ कुरा हो नि। यो त एउटा स्टेटको राम्रो कुरा होइन नि त। स्टेट जानकारी राख्नु पर्थ्यो नि सरकारले, यो त गलत हो नि त। त्यसकारण सरकार सुशासनका पक्षमा आफै सुधारिनुपर्ने, व्यक्तिगत प्रधानमन्त्रीदेखि मन्त्रीदेखि तल्लो निकायसम्मका व्यक्तिहरू सुधारिनु जरुरी छ।
देश बनाउँछु भनेर लागेका नेताहरू, चाहे युवा नेता हुन् चाहे पुरानो पुस्ताका नेताहरू, आफै भ्रष्टाचारमा संलग्न हुने परिपाटी कहिलेसम्म हो नेपालमा?
दुईटा कुरा छ। तपाईँ स्वयं नैतिकवान भएर देखाउने एउटा कुरा, अर्को नैतिकवान हुने मानिसलाई पुरस्कृत गर्ने दोस्रो कुरा। जनतामा पनि समस्या छ। धेरै जस्ता मान्छे यहाँले देख्नुभयो भने जो नैतिकताको राजनीति गर्छन् यहाँको गाउँमा, यहाँको जिल्लामा, मेरो जिल्लामा, उनीहरू जनता चुनाव पार्टीबाटै चुनाव उठे पनि उनीहरूलाई पाखा लगाइदिएको अवस्थाहरू पर्याप्त देख्छौँ। जिताउने बेला जनताले पनि त इमान्दार योग्य मान्छेलाई जिताइदिएको भए धेरै राम्रो हुन्छ। स्वयं मानिस व्यक्ति नैतिक आचरणभित्र बस्नुपर्ने कुरा, एउटा राजनीति गर्ने मान्छेले आफ्नो जीवनलाई पारदर्शी बनाउने कुरा, नैतिकताको राजनीति गर्ने कुरा एउटा कुरा भयो। दोस्रो कुरा, जनताले पनि राजनीति गर्ने व्यक्तिलाई उसको छनौटमा इमान्दार र नैतिकवान व्यक्तिलाई पुरस्कृत गर्ने दोस्रो कुरा हो। दुईटै कुराको यदि अभाव भयो, तपाईँ र ममा नैतिकताको पनि अभाव भयो, जनताले पनि नैतिकहीनहरूलाई बढी प्राथमिकता दियो भनेपछि यो समस्या आइरहेको छ।
देशमा यति धेरै महँगी छ, भ्रष्टाचार झन्झन मौलाउँदै गइरहेको छ, जनताहरू त्यसै निराश बनिरहेका छन्, आक्रोशित छन् सरकारसँग, जो प्रतिनिधि चुनिएर गएका प्रतिनिधिहरूसँग उत्तिकै आक्रोशित छन् हैन। पुराना पार्टीलाई अब बिर्सिएर नयाँ पार्टीको उदय हुने समय आएको हो, यसकै कारण पनि
नयाँहरूको त झन् समस्या जस्तो लाग्छ मलाई।
जनताले त पत्याउन थालिसक्यो नयाँ पार्टीहरूलाई।
नयाँको होइन, पत्याउने कुरा त बहुदलीय सिस्टममा धेरै दलहरू खुल्ने र फलानु दलले काम गर्न सकेन र हामी गर्छौँ भनेर जनता सामु जानु ठुलो एकदम नौलो कुरा होइन, त्यो एउटा स्वाभाविक कुरा पनि हो। र नयाँ सुधार्छौँ भन्ने व्यक्तिहरू राजनीतिमा स्थापित हुनु पनि राम्रै कुरा हो। तर समस्याग्रस्त व्यक्तिहरू, समस्याग्रस्त दलहरू, समस्याग्रस्त भिजन आयो भनेपछि गाह्रो हुन्छ। जनताको पक्षमा भनेर जनताको दुहाई दिने, पहिलेका सबै गलत हुन्, पुरानो सिस्टम पनि गलत हो, मान्छे पनि गलत हो, नयाँ आउनुपर्छ, त्यो नयाँ भनेको म हो भनेर आफूलाई यसरी देखाएर मैले गर्छु भनेपछि त्यसलाई चाहिँ के भन्छ, त्यो पपुलिजम भन्छ। त्यसलाई पपुलिजमले के भन्छ, पुराना सबै गलत हुन्, मन्दिर पनि गलत हुन्, मान्छे पनि गलत हुन्, पुजारी पनि गलत हुन्, पत्रकार पनि गलत हुन्, नेता पनि गलत हुन्, व्यापारी पनि गलत हुन्, वकिल पनि गलत हुन्, डाक्टर पनि गलत हुन्, इन्जिनियर पनि गलत हुन्। त्यसकारण अब के त, अब नयाँ आउनुपर्छ। अनि नयाँ के त भन्दाखेरि नयाँ भने म हो नि त, मैले गर्छु भन्छ, त्यसलाई पपुलिजम भन्छ। त्यसकारण त्यसले कस्तो गर्छ कि रत्न पार्कमा तपाईँ कहिलेकाहीँ जानुभयो भने एउटा सिसी देखाएर आउँछ, सानो माइक बोकेर, आयुर्वेद दबाई, आयुर्वेद औषधि, आयुर्वेद दबाई भन्छ, बोल्या बोले हुन्छ। के गर्छ यसले भन्दाखेरि एकैचोटि के भन्छ कि टाउको दुखेको, खुट्टा मर्केको, हड्डी टुटेको, पेट अल्सर भएको, क्यान्सरसम्मको त्यसै औषधिले त्यही सिसीले ठिक गर्छ भन्छ। टुटेको हड्डीमा त्यसले के गर्नै सक्दैन, एउटा चिजको लागि होला, टाउको दुखेको ठिक बनाउन सक्ला, तर उसले कति कि करिब करिब 99वटा रोगहरू यसैले राम्रो गर्छ भन्छ। त्यस्तो कुरा ल्याएर बजारमा मार्केटिङ गर्दाखेरि एकचोटि त मान्छे भ्रममा पर्छन्, तर असलियत थाहा भयो भने त समस्या हुन्छ नि त।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले आन्तरिक सवालहरू के उठिरहेका छन्, अबको समस्याहरू समाधान गर्दै नेपाली काङ्ग्रेस गठबन्धन हुन नदिन एकल पार्टी भएर अगाडि बढ्न के कस्ता अभ्यासहरू भइरहेका छन्?
यहाँको कुरामा मलाई के लाग्छ भने एउटा कुरा मलाई फिल भएको कुरा म यहाँसँग पहिलो पटक म बोल्नुपर्छ। मैले नेपालको संविधानमा हाम्रा चारवटा विशेषताहरू 72को संविधानले हामीले नयाँ निर्माण गरेको जनताको आन्दोलनको बलले। गणतन्त्र थिएन, गणतन्त्र नयाँ हो। धर्मनिरपेक्षता थिएन, धर्मनिरपेक्षता नयाँ हो। सङ्घीयता थिएन, सङ्घीयता नयाँ हो। समानुपातिक समावेशिता थिएन, त्यो पनि नयाँ हो। हामीले यी सबै सवालहरू दुईटा कारणले गरेको। एकातिर तत्कालीन समाजको आवश्यकता र द्वन्द्वरत पक्षहरूसँगको कम्प्रोमाइज गर्नुपर्ने र हाम्रो मल्टिडाइभर्स जो हाम्रो बसाइ छ, हाम्रो जात जाति छ, त्यसको बावजुद हामीले यी सबै विषय गरेका हौँ। एकातिर हिंसाबाट मुक्त गर्ने अब सवाल पनि थियो, अर्कोतिर जमाना अनुसार विश्वको परिवर्तन अनुसार सबैलाई सँगसँगै समावेशी गराउने पछाडि परेको वर्गलाई पनि समाजको मूलधारमा ल्याएर अगाडि बढ्ने भन्ने हामीले प्रयत्न गरेर हामीले यो सवालहरू, यो विशेषताहरू राखेको हो। अब आज कुना कन्दाराबाट हामी मै पनि कहिलेकाहीँ संविधान संशोधन गर्ने हो कि भनेर कहिलेकाहीँ हामी बोल्ने गर्छौँ। तर मलाई के लाग्छ कि यतिका दशकौँ 60 वर्ष लाग्यो हामीले संविधान सभाबाट संविधान निर्माण गर्न। यदि अझ पनि हामीले संविधानको एउटा अंश मात्र यी चारवटा विशेषतामध्ये कहीँनिर छोइदियौँ भनेपछि फेरि पुरानो अवस्थामा हिंसामा द्वन्द्वमा देश जान सक्ने अवस्था आयो। 30औँ वर्ष फेरि संवैधानिक हीनताको अवस्था आयो र शक्ति सन्तुलन फेरि खलबलियो भनेपछि फेरि देशले दुःख पाउँछ। पछिल्लो पटक त्यस्ता प्रयत्नहरू भइरहेछन्, धर्मका नाउँमा होला, सङ्घीयताका नाउँमा होला, धेरै नाउँहरूमा आफ्नो आफ्नो एउटा एउटा एजेन्डा लिएर संविधानलाई तलमाथि गर्ने कि चेन्ज गर्ने कि परिवर्तन गर्ने कि संशोधन गर्ने कि भन्ने विषयहरू आएका छन्। सामान्य स्वरूपहरू चेन्ज गर्नको लागि समस्या भएन, तर मूलभूत रूपले आएका यी चारवटा विषयहरूमा यदि हामीले प्रयत्न गर्ने, परिवर्तन गर्ने यदि कोसिस गऱ्यौँ भनेपछि हाम्रो देशले फेरि समस्या बेहोर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा सबैले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेस पार्टी त अब अहिले गठबन्धनको सरकार छ। पहिलो कुरा त हामी यसै सरकारलाई जनताका प्रति जहिलेसम्म सरकार जवाबदेही भइरहेको छ तहिलेसम्म यसै सरकारलाई हामी अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। नेपाली काङ्ग्रेसको पहिलो चरणको अभियान सकिएको छ। दोस्रो चरणको अभियानको लागि हामी समीक्षामा छौँ। मङ्सिर 13, 14, 15 गते हामी महासमितिको बैठक राखेर नेपाली काङ्ग्रेसको दूरगामी असर गर्ने निर्णयदेखि लिएर हाम्रो अल्पकालीन दीर्घकालीन निर्णयहरूमा हामी पुग्दैछौँ, हाम्रो गन्तव्य तयार गर्छौँ र हामी समय सापेक्ष पार्टी बनाउनका लागि, किनकि हामीले अरूलाई गाली गर्दै गर्दाखेरि हामीभित्र रहेका विकारहरू पनि हटाउनु पर्ने जरुरत छ। हामी नसुध्रिकन अरूलाई सुध्रिनुपर्छ भन्ने अधिकार हामीसँग छैन। हिजो हामीमाथि थुप्रै आरोपहरू लागेका छन्। लामो समय शासनको वरिपरि बस्दाखेरि यिनीहरूले बनाएको नेपाल कस्तो भयो, यिनीहरूको चरित्र कस्तो भयो, हिजो कहाँ थिए र आज कहाँ पुगे भन्ने प्रश्नहरू त हामीले पनि झेल्नु परेको छ। त्यसको उत्तर खोज्ने किसिमको एउटा नैतिक आचरण भएको पार्टी र पार्टी नेतृत्व र कार्यकर्ता भएको पार्टी निर्माणमा हामी लागेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैन सिंह महरसँग पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसभित्र भएका गतिविधिका विषयमा कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।